सम्पूर्णमा नमस्कार। म विनोद साउद, जोरायलको शैक्षिक धरोहर श्री घण्टेश्वर माध्यमिक विद्यालयबाट म तपाईँहरूमाझ उपस्थित भएको छु। आज चाहिँ हामी कृषि प्राविधिक धार अन्तर्गतका कक्षा 12 का विद्यार्थी हाम्रो कृषि क्षेत्रमा, कृषि फिल्डमा गरिरहेको काम र यहाँको उत्पादन गरेको तरकारी लहरे बालीहरूको बारेमा तपाईहरूलाई देखाउन गइरहेको छु। अहिले चाहिँ म तपाईहरूलाई हाम्रो कृषि फिल्डमा
मत बन्न लागेको पहिलो चरणको उत्पादन लिइसक्यो।
पहिलो चरणको उत्पादन भइसकेपछि दोस्रो चरणका लहरे बाली अन्तर्गत काँक्रा, भक्तपुरे लोकल काँक्राको उत्पादनको लागि यहाँ तयारी भइरहेको छ। यहाँ चाहिँ विद्यार्थी भाइ बहिनीहरू एकदमै फिल्डमा खटिएर हाम्रो यस बालीलाई चाहिँ एकदमै राम्रो तरिकाले फलोस् भनेर एकदमै मेहनत गरिरहनु भएको छ। अब यसरी चाहिँ गोडमेल गर्दै हाम्रा विद्यार्थीहरू सक्रिय रूपमा लागेर कृषिजन्य क्रियाकलापमा सक्रिय सहभागिता देखाइरहनु भएको छ। हामी यहाँ हेर्न सक्छौँ, देख्न सक्छौँ, करेला पनि एकदमै अब फल्ने फल्ने तयारीमा फुलहरू लागेर अनि यहाँ फलिसकेका पनि छन्। अब हेर्न सक्नुहुन्छ एकदमै राम्रो करेलाले उत्पादन दिन आँटिरहेको छ, दिइरहेको छ।
ल यो ठुलो भएको टिपौ ऊ त्यो।
करेला सँगसँगै हाम्रो यो फिल्डमा चाहिँ
ल यहाँ आइज, त्यहाँ टिपाइ गर्न लागेको त।
हाम्रो लोकल भाषामा यसलाई सोट्टा भन्छ, बढी पनि भइरहेको छ।
कसले चुड्दियो यार?
हाम्रो आज केही मात्रामा करेलाहरू हार्भेस्टिङ पनि गर्ने गरिएको छ। तपाईँ गर्दैछन् विद्यार्थी भाइ बहिनीहरू हार्भेस्ट गर्दैछन्, केही खाने योग्य पनि भइसकेका छन्। त्यसै गरी तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो यो अर्को फिल्डमा भिन्टीहरू लगाइएका छन्, जसमा चाहिँ यो मल्चिङ प्रविधिबाट भिन्टीको सफल
सयपत्री फुल सम्बन्ध हौँ हामी।
उत्पादन भइरहेको छ। बोडीहरू पनि राम्रो नै फलिरहेको छ। यसरी चाहिँ हामी एकदमै सक्रियतापूर्वक चाहिँ कृषि क्षेत्रलाई हौसला प्रदान गर्नका लागि र विद्यार्थी भाइ बहिनीहरू सक्रिय रूपमा
हाम्रो चाहिँ सयपत्रीको नर्सरी
लागिरहेका छन्। साथै प्राविधिक सरहरूले पनि एकदमै सहयोग गर्नुभएको छ।
त्यसै गरी
तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो यस घण्टेश्वर माध्यमिक विद्यालयको कृषि प्लान्ट्स साइन्स अन्तर्गत विद्यार्थीहरूले उत्पादन गरेको एकदमै राम्रो अर्गानिक करेलाहरू उत्पादन भइसकेको छ। आज विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यसलाई हार्भेस्ट गरेर अब यो खानको लागि योग्य भइसकेको कुरा तपाईँहरूमाझ जानकारी गराउन चाहन्छु।
सरको जानकारी
अब केही बढी मात्रामा फल्यो भने अब बजारको व्यवस्थापनमा पनि हामी लाग्नेछौँ। धन्यवाद।
ल अब तल।
हामी अहिले तल्लो फिल्डमा पुगेका छौँ, अर्को फिल्डमा पुगेका छौँ। यहाँ चाहिँ सम्पूर्ण तरकारी खेतीहरू मल्चिङ प्रविधिबाट गरिएको छ, जसमा तपाईँहरू देख्न सक्नुहुन्छ सुरुमा चाहिँ भटमास को लगाइएको छ भने त्यसपछि काँक्रा,
त्यसपछि अझै फेरि भटमास छ हाम्रो मल्चिङ प्रविधि।
अनि यसरी सुरुमा चाहिँ भटमास चाहिँ त्यत्तिकै लगाइएको छ भने त्यसपछि त्यसलाई चाहिँ हामीले मल्चिङ प्रविधिद्वारा भटमास पनि लगाएका छौँ। त्यसै गरी हामीले यसमा पनि भिन्टी, सिमीहरू पनि लगाएको छ। यो पनि उत्पादनको लागि तयार भइरहेको छ, एकदमै राम्रो छ अहिलेसम्म। यस मल्चिङ प्रविधिले चाहिँ झारपात नियन्त्रणमा ठुलो सहयोग गर्छ। साथै यसले चाहिँ पानी बोट बिरुवालाई चाहिने आवश्यकता अनुसारको पानी चाहिँ भण्डारण गर्ने काम गर्ने भएकाले हामीले यसमा चाहिँ मल्चिङ प्रविधिद्वारा चाहिँ
बोट बाटो पनि निकालिदियो बाटो। डल्ले खुर्सानी, डल्ले खुर्सानी फल दिन आँटेको
तरकारी खेती गरेका छौँ। यसमा हामी हेर्न सक्छौँ, यसमा चाहिँ के डल्ले खुर्सानी पनि फलिरहेको छ।
डल्ले खुर्सानी
यसलाई पनि हामीले मल्चिङ प्रविधिद्वारा सञ्चालन गरेको कृषि बाली तपाईँहरूलाई म देखाइरहेको छु।
यिनीहरूले काम गर्न लागेको गोडमेल एक बोट ल ल
हामी टनेलभित्रको
यहाँ बस न यसो बोट सोटमा ठ्याक्क काम गरेर
भेडे खुर्सानीको तरकारी खेती देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ चाहिँ एकदमै राम्रो तरिकाले सप्रिएका छन् बोटहरू, एकदमै राम्रो छन्।
एकै बोटमा आइपुग्यो।
अब हेर्न सक्नुहुन्छ तपाईँलाई म हामी भेडे खुर्सानीहरू एउटै बोटमा पनि यसरी लटरम्म फलेका छन्। अनि विद्यार्थी भाइ बहिनीहरू एकदमै सक्रिय रूपमा यसको गोडमेल मलजल कार्यमा व्यस्त छन्।
यता मात्र देखाउनु उता
यता यता मात्र।
ल, यसमा पनि एकदमै राम्रा भेडे खुर्सानीहरू लागिरहेका छन्।
भोलि तिमीहरू के गर्नु भने रसी ल्याएर यसलाई चाहिँ अब उब्जाउनु पर्छ क्या।
हेर्न सक्नुहुन्छ एकदमै राम्रो फलिरहेको छ। अब यसको केही बढी मात्रामा उत्पादन भयो भने हामी यसलाई बजारीकरण पनि गर्नेछौँ। एकदमै राम्रो उत्पादन भइरहेको छ हाम्रो यस भेडे खुर्सानी। हार्भेस्टिङ पछि विद्यार्थीहरू उत्पादन गरेका भेडे खुर्सानीहरू चाहिँ यसरी लिएर आउँदैछन्।
ल,
ल।
पोली हाउस।